चाहिँ हामीले स्थापना गऱ्यौँ। यसमा चाहिँ म चाहिँ 73बाट चाहिँ मेरो चाहिँ कार्यकाल सुरु भएको हो। स्थापना भएको चाहिँ 70-71मा।
कतिजना?
अहिले हामी अहिलेकोमा चाहिँ करिब 600 जति हामी चाहिँ आबद्ध भइसकेका छौँ।
के के गर्नुहुन्छ तपाईँको सहकारीले?
कृषकहरूलाई समेट्ने, उत्पादनमूलक कार्यक्रमहरू गर्ने, गराउने, ट्रेनिङहरू दिने, बिउ बिजनहरू बाँड्ने, अनुदानका कार्यक्रमहरूमा चाहिँ कहाँबाट चाहिँ अनुदानहरू चाहिँ ल्याउन सकिन्छ किसानहरूलाई, त्यस्ता कुराहरूमा पहल गर्ने, तालिमहरू दिने, अनि क्षमता वृद्धिका कार्यक्रमहरूमा चाहिँ अगाडि कृषकहरूलाई आबद्ध गराउने, यस्ता यस्ता कार्यक्रमहरूबाट चाहिँ हामीले अगाडि बढेका छौँ।
यस संस्थाले आफ्नो कार्यक्रम मार्फत सङ्गठित भई आफ्ना सदस्य तथा नगरवासीहरूलाई सस्तो र सुलभ मूल्यमा स्वस्थ सुरक्षित वस्तुको उत्पादन गर्दै जनताको स्वास्थ्यको ख्याल गर्दै बिक्री वितरण तथा बजार प्रवर्धन गर्दै आएको छ।
संस्थाले चाहिँ कस्तो भन्दा पुलको काम गर्ने, जस्तै उत्पादन चाहिँ कर्ताले किसानले उत्पादन गरिन्छ। अहिलेसम्म उत्पादनको मूल्य त तोक्न कसैले पनि सकेको छैन र पनि हामीले चाहिँ के गर्यौँ त भन्दा उत्पादन भएको चिजलाई एउटा बजार यदि बनायौँ भने त्यो सामान चाहिँ हाम्रै संस्थाले पनि त लिएर आएर चाहिँ यहाँको उपभोक्तालाई सिधै हामीले चाहिँ उहाँहरूलाई चाहिँ बिक्री वितरण गर्न सकिन्छ। त्यो भयो भने चाहिँ किसान पनि मारमा नपर्ने र जुन हाम्रो उपभोक्ता पनि मारमा नपर्ने र भने ठ्याक्क हामीले त्यो दुईजनालाई जोड्नको लागि चाहिँ यो संस्थाले चाहिँ एक नम्बरमा खाद्यान्न सम्पूर्ण त्यहाँबाट बिक्री वितरण भइरहेछ। त्यसबाट तरकारी, फलफुल, दही, दुध, डेरी सम्पूर्ण तपाईँको त्यहाँबाट भइराखेको छ एउटै छानामुनि। अनि तोरी पेल्ने मेसिन भयो, धान चाहिँ पिस्ने मेसिनहरू, गहुँहरूको पिठो ताजाहरू सम्पूर्ण, र एउटा चाहिँ आलु चिप्सको फ्याक्ट्री, चिजबल फ्याक्ट्री पनि हामीले यो भित्र उद्योग राखेका छौँ। मल बिउ बिजन भयो, ब्युटी पार्लरहरू, अनि सिलाइहरूको चाहिँ कपडाको भयो, ढाका उद्योगहरू होइन, विभिन्न, अनि मासु पसल, यस्तै गरेर चाहिँ अब यो जडीबुटीबाट उत्पादन भएका डिएक्सनका चाहिँ जुन सामानहरू पनि, र अब यसमा अर्को फेरि साना साना ती गाडाहरूलाई पनि हामीले भित्र हुल्ने अवधारणा ल्यायौँ, किनभने त्यसमा चटपटेहरू भए, साना साना चाहिँ अब सानोलाई जुत्ता चप्पलहरू राख्ने, विभिन्न साना ठेलागाडीमा चाहिँ तरकारीहरू पनि राख्ने भन्ने अवधारणा ल्याएर हामीले त्यस्ता चिजहरूलाई चाहिँ विभिन्न तरिकाबाट हामीले पसलहरू चाहिँ हामीले चाहिँ व्यवसायीहरूलाई चाहिँ अहिले धमाधम हामीले व्यवसायी बनाइराखेका छौँ। र अहिले चाहिँ हामीसँग करिब करिब 28वटा स्टलमा चाहिँ भरिभराउ नै छन्। हामीले चाहिँ कागेश्वरी मनोहरा नगरपालिकालाई नै लक्षित गरेर यो बजार चाहिँ स्थानीय एउटा बजार चाहिँ विस्तार गर्ने भनेर चाहिँ हामीले चाहिँ यो अवधारणा लिएर चाहिँ यो बजार चाहिँ हामीले विस्तार गरेका हौँ।
यो सहकारीद्वारा सञ्चालित बजारबाट यसमा आबद्ध व्यवसायीहरू आफूलाई निकै सहज भएको र आर्थिक रूपमा फाइदा भएको बताउँछन्।
अहिले मैले धान कुट्ने, च्याख्ला बनाउने होइन, अनि त्यसबाट तोरीको तेल, त्यो चाहिँ सेयरिङमा हो, मेरो मात्र निजी होइन, नभएको गर्ने। चामल पिठो किराना पसल मेरो हो। अनि एकजना साथी हुनुहुन्छ लिम्बू, उहाँ मिल्दो जुल्दो साथी भएर लगानी पनि हामीले बराबर गरेर गरेका छौँ। तेलमा मात्र, पिठोमा चाहिँ आफूले मात्र। भुतोमा फाइदा हुन्छ, पिठोमा फाइदा हुन्छ, गाउँबाट मकै ल्याउँछु होइन। जस्तै त अरूले 1700 बेच्छ भने म 1550मा बेच्छु, मलाई 50 रुपियाँ राखेको छु। अहिले मेरो जम्मा समथिङ यो अहिले गए महिनामै मैले 20-25 हजार 30 हजार भाडा दिन्छु होइन। अनि मेरो उधारो पनि जान्छ, मैले व्यवसाय गरेको।
हामीले पनि के सोच्यौँ भने यहाँ चाहिँ यहाँ सर्वसुलभ पसल छैन रहेछ, हामी गर्छौँ साथीहरू मिलेर भन्ने कुरा राख्यो साथीहरूबिच। त्यसपछि ल गर्ने भनेर दुई तिनजना पहिला साथीहरू इच्छुक हुनुभयो। यहाँका पढे लेखेका गण्यमान्य मान्छेहरू नै हामीसँग आबद्ध हुनुभयो। 9जना टिम मिलेर यो नवरत्न खाद्य स्टोर भन्ने एउटा पसल हामीले मार्ट दर्ता गऱ्यौँ। मार्ट चाहिँ होइन, नवरत्न खाद्य तथा कृषि स्टोर भनेर। अनि त्यसपछि 9जनाको उद्देश्य चाहिँ यो पसल चाहिँ को उद्देश्य चाहिँ के थियो भने हाम्रा नानीहरूको नामबाट पसल स्थापना गरेको हो हामीले। यो सञ्चालन गर्नुको प्रमुख उद्देश्य चाहिँ के थियो भने शिक्षित छोराछोरीहरू भोलि विदेश पलायन हुनु नपरोस्, स्वदेशमै आफ्नै देशमै रोजगारी पाउन सकुन्, उनीहरूले देश विदेशमा गएर चाहिँ दुःख बगाउनु पसिना बगाउनु नपरोस् भन्ने उद्देश्य थियो। यसको मेन उद्देश्य।
उद्देश्य भनेको हामीले सर्वसाधारणलाई चाहिँ सस्तो सुपथ मूल्य होइन, त्यस्तो त्यो खाद्यान्न दिन सकौँ।
म जस्तो युवा मान्छे विदेशमा गएर त्यहाँ गएर चाहिँ 45 डिग्रीको घाममा काम गरौँ भन्दा आफ्नो देशमा कुनै पनि एउटा संस्थाले हामीलाई सपोर्ट गर्छ, सहयोग गर्छ भनेदेखि हाम्रो आफ्नो पसिना चाहिँ यहीँ बगाउँदाखेरि हामीले केही गर्न सकिन्छ भन्ने त्यो मलाई त्यो मेरो बच्चैबाट चाहिँ एउटा सोचाइ थियो। अब कम्ती पनि मैले दुई चारजना त एउटा स्टाफलाई रोजगारी सहित दिएर आफ्नो एउटा ब्रान्ड बनाएर चाहिँ अगाडि बढाउन सकिन्छ कि भन्ने त्यो मैले भिजन दिएको हुन्छु। त्यो अनुसारले मैले यो मलाई ठाउँ सानो हुन्छ भनेर यो अगाडि पनि मैले अब डेपुटेसन गरेको छु, त्यहाँ अलिकति अब कुरा गर्न बाँकी नै छ। त्यस पछाडि मैले यसैबाट चाहिँ एउटा मसला पनि मैले उत्पादन गर्दैछु।
नेपाल आर्मीको चाहिँ भुटो हो। अनि यसमा चाहिँ मैले अब पहिलेदेखि नै कृषिमा चाहिँ लगनशीलता र म पनि एउटा कृषककै छोरो भएर नै होला विदेश जानु छोडेर चाहिँ यस सहकारीमा सानोतिनो चाहिँ सेयर सदस्य पनि मैले यहाँ कृषि मनमुरी सहकारीको छ। यसमा चाहिँ यहाँको जयकला म्यामले चाहिँ अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ एउटा चान्स दिनुभयो मलाई एउटा लगनशीलताले। त्यसको लागि चाहिँ मैले चाहिँ एउटा मल बिउ बिजनहरू र अब यहाँको स्थानीयहरूलाई चाहिँ अलिक सुलभमा चाहिँ होस् भनेर चाहिँ मैले चाहिँ अहिले काम गरिरहेको छु।
तपाईँहरूले यो जुन सहकारीबाट यसरी कार्यक्रम गरिसके पछाडि यो वरपर कम्युनिटीमा, समाजमा, यो एरियामा कस्तो खालको प्रभाव परेको अथवा उहाँहरूले यसलाई कसरी लिएको जस्तो लाग्यो?
उहाँहरूले त मैले बुझेअनुसारले एकदमै राम्रो चाहिँ पोजिटिभ हुनुहुन्छ उहाँहरू, किनभने गाउँले दाजुभाइ दिदीबहिनीहरूको आज हामीलाई चाहिँ सपोर्ट थिएन भने संस्थाले मात्रै चाहेर हुने कुरा होइन। वास्तविक यहाँको ग्राहक भनेको एउटा भगवान पनि हो होइन। सञ्चालनमा त हामीले पसलहरू ल्यायौँ, तर उहाँहरूले आएर उपभोग गरिदिनु भएन भने त किनभने संस्थाको पनि केही लाग्दैन, किन उहाँहरूले एकदमै राम्रो पोजिटिभ उहाँहरू आइदिने, सामानहरू चाहिँ यहाँबाट खरिद गरिदिने, अब यहाँ यदि हामीसँग नभएको चिज छ भने मात्रै बाहिर जानुहुन्छ। एकदमै खुसी हुनुहुन्छ गाउँलेहरू पनि, किनभने उहाँहरू चाहिँ अब यसरी चाहिँ एउटा संस्थाले गरिदियो होइन, हामीलाई धेरै सजिलो छ, हामी बाहिर जानु पर्दैन भन्ने प्रतिक्रियाहरू हामीलाई आइरहन्छन्, किनभने खुसी हुनुहुन्छ उहाँहरूबाट हामीले धेरै सपोर्ट पाएका छौँ।
जस्तो यहाँको स्थानीय सरकार भनौँ न, तपाईँको पालिकाहरूले तपाईँहरूलाई कसरी कस्तो सपोर्ट गरिरहेका छ, अब नेपाल सरकारले नै भनौँ होइन, तपाईँहरूको जुन यो अभियान छ नि यसलाई चाहिँ कसरी सघाए जस्तो तपाईँहरूलाई महसुस हुन्छ?
हजुर, हजुर, हजुर। नगरपालिकाले अहिले जुन हाम्रो कागेश्वरी मनोहरा नगरपालिकाले त एकदमै हाम्रो मेयर साहबले चाहिँ धेरै चाहिँ सपोर्ट होइन, हाम्रो 9 वडा छन् यहाँ, 9 वडाका वडा अध्यक्षहरू, त्यहाँका सदस्यहरू होइन, स्थानीय सरकारबाट त हामीलाई एकदमै सपोर्ट छ, धेरै सपोर्ट छ। किनभने उहाँहरूले हामीलाई 2 वर्ष अगाडि केही रकमहरू दिनु पनि भएको छ नगरपालिकाबाट। अब यसपालि पनि केही न केही दिनुहुन्छ भन्ने हामी आशामा पनि छौँ। मेयर साहबहरू धेरै पोजिटिभ हुनुहुन्छ, एउटा महिलाले गरेको काम हो, यत्रो चाहिँ गर्नु भएको छ, केही गर्नुपर्छ भनेर एकदमै लागि पर्नु भएको छ यहाँको स्थानीय सरकार। अनि नेपाल सरकारबाट पनि हामीले जुन अहिले मैले हजुरहरूलाई भिजिट पनि गराएँ, जुन त्यो पल्लो ठुलो बिल्डिङ 54 लाखमा हामीले सम्पन्न गऱ्यौँ, 27 लाख चान्चुन पुग नपुग बजेट नेपाल सरकारबाटै आएको बजेट हो। चाहिँ यो बजार पूर्वाधार विकास यन्त्रीकरणबाट चाहिँ यो बजेट हामीलाई आयो, किनभने त्यति दिनु भनेको पनि हाम्रो लागि ठुलै हो र अझै पनि हामीले चाहिँ गर्दै गयौँ भने चाहिँ केही न केही गर्नु नेपाल सरकारले पनि गर्छ भन्ने हामीलाई एकदमै पूर्ण विश्वास छ। तर हामी काम पनि गरेर देखाएका पनि छौँ र हामीले उहाँहरूबाट चाहिँ हामीलाई राम्रै सपोर्ट भइराखेको छ।
आफ्ना सदस्य, कृषक, उपभोक्ता र व्यवसायी समेतको हितलाई ध्यानमा राखी संस्थाले आफ्ना कैयन भावी कार्यक्रमहरू समेत तय गरिसकेको छ।
मलाई यो मनमुरी कृषि सहकारीमा आउनु नै ठुलो गर्व लाग्छ।
किन?
भने अब आज आएर हामीले यो ठाउँमा बजार थिएन, आज हामीले आएर यो ठाउँमा बजार स्थापना गऱ्यौँ र आज सबै यहाँ वरिपरिकाहरूले यहाँनिर आफूले सहुलतमा खान पाउनु भएको छ। हामी यसमै खुसी छौँ। हामी कहीँ गएर बोल्न सक्दैनथ्यौँ, हामी आज आएर यो मनमुरीमा आएर हामी कहीँ बोल्न सक्छौँ। आज हामी मिडियामा पनि बोल्न सक्दैनथ्यौँ, अहिले हामी मिडियामा बोल्न सक्ने भएका छौँ र हामीलाई यो सहकारीले धेरै, हामी महिलालाई धेरै राम्रो गरेको छ।
मलाई त एकदम खुसी अनि गर्व पनि लागिरहेको छ होइन। यो मनमुरीले मलाई एउटा यो नयाँ, मेरो यो ठाउँ नयाँ हो होइन, यो नयाँ ठाउँमा मलाई एकदमै आइडेन्टिटी परिचय दिएको छ। यो संस्था चाहिँ 25 जना मेम्बरबाट सुरु भएको अहिले चाहिँ 500देखि 600सम्म हाम्रो चाहिँ सदस्यहरू बढिसक्नु भएको छ। हाम्रो चाहिँ फर्दर यो नेक्स्ट इयरमा चाहिँ हामीले चाहिँ मोर देन 1000 पुर्याउने लक्ष्य छ। त्यसपछि यो जति पनि बजारहरू भएका छन् यिनीहरूलाई चाहिँ हामीले अझै पूर्ति गर्ने भन्ने सोचेका छौँ। त्यसपछि अहिले जति कार्यक्रमहरू गरिरहेका छौँ यो कार्यक्रमहरूलाई चाहिँ अझै ड्रास्टिकली जिल्ला जिल्लामा पुगेर ठाउँ ठाउँमा गएर उत्पादनहरू कलेक्सन गरेर सकेसम्म भण्डारणहरू पनि हामीले ठाउँ ठाउँमा जिल्ला जिल्लामा भण्डारणै गरेर एकैचोटि कलेक्सन गरेर यो ठाउँमा ल्याउने। अनि मनमुरीलाई चाहिँ काठमाडौँकै एउटा हामीले चाहिँ भनौँ न एउटा पर्दाखेरि आइडल बजार, कृषि बजार बनाउने भन्ने सोचका साथ त्यो पनि कार्य राखेका छौँ। अनि प्रत्येक अहिले चाहिँ हाम्रो आफ्नै कागेश्वरी नगरपालिकामा प्रत्येक टनेलमा गएर हामीले एकवटा या दुई दुईवटा बिरुवाहरू चाहिँ डिस्ट्रिब्युसन गर्ने। अनि त्यो गरेपछि पछि बिरुवा ठुलो भएपछि सकेसम्म हामीले चाहिँ अहिले स्वास्थ्य सम्बन्धी नै ध्यान दिएर गुर्जोको आदि यस्तै हर्बलहरू चाहिँ हामीले चाहिँ डिस्ट्रिब्युसन गरेर जडीबुटीहरू चाहिँ, अनि हेरौँ अब के के हुन्छ होइन, जडीबुटीको बिरुवाहरू चाहिँ हामीले त्यो टनेलहरूमा बाँडेर त्यसबाट उत्पादन गरेर कृषकहरूलाई चाहिँ आफैलाई फाइदा खानुहोस् भनेर चाहिँ बाँड्ने योजना गरेका छौँ।
के को बिरुवा वितरण? जडीबुटीका।
एक वर्ष भइसक्यो हामीले पशुहरूलाईदेखि लिएर कृषकहरूलाई चाहिँ इन्टायर टिमलाई, कार्य समितिलाई चाहिँ संस्थाले नै बिमा गराइदिने अनि अरू सदस्यहरूलाई चाहिँ उहाँहरूले नै थोरै थोरै पैसा डिपोजिट गर्नुहुन्छ। अनि उहाँहरूको सेक्युरिटीको निम्ति लाइफ नै ठुलो कुरो हो। सबैले पशु बिमा हुन्छ भने मानिसको किन हुँदैन भन्ने हामीले चाहिँ एउटा मोटो पनि राखेर चाहिँ बिमा चाहिँ गरौँ भन्ने हिसाबले बिमाको पनि योजना ल्याएका छौँ।
त्यो सहकारी नहुँदा र अहिले सहकारी भइसके पछाडि के परिवर्तन आएको महसुस गर्नु?
अब हाम्रो सहकारी आइसकेपछि अहिले हामीलाई के सजिलो भयो त भन्दा थोरै थोरै 20-30 हजार, 50 होइन 1 लाख 2 लाखसम्म हामीले गरेका पनि छौँ। र उहाँहरूलाई चाहिँ त्यो पैसा लगेर व्यवसाय गर्नलाई त सजिलो भयो, कुनै धितो चाहिएन। एउटा चाहिँ संस्थाले चाहिँ एउटा चाहिँ उहाँहरूलाई चाहिँ उत्थानको लागि हामीले उहाँहरूको चाहिँ व्यवसायलाई चाहिँ प्रमोट गर्नको लागि सहज तरिकाबाट चाहिँ ऋण दिनलाई चाहिँ हामी चाहिँ तयार भयौँ, संस्थाले गर्यो। त्यो गएपछि उहाँहरूले दुई पैसा कमाउनु भयो, कमाइसकेपछि उहाँहरूले ल्याएर यहाँ चाहिँ साउ ब्याज किस्ता तिर्नुभयो र सहुलियतका कर्जाहरू पनि हामीले लिएर आएर बिक्री उहाँहरूलाई चाहिँ वितरण गर्न हामीले सफल भयौँ। जस्तै स्वरोजगार कोषबाट 50 लाख ल्याइयो, त्यहाँबाट ल्याएर हामीले चाहिँ एउटा चाहिँ निम्न वर्गको व्यवसायी कृषकहरूलाई दियौँ। उहाँहरूले चाहिँ केही गाई पालन गर्नुभयो, केही तरकारी खेती गर्नुभयो, उहाँहरूले चाहिँ त्यहाँबाट कमाउँदै चाहिँ किस्ताबन्दी रूपमा ल्याएर चाहिँ उहाँहरूले चाहिँ संस्थामा तिर्न पाउनुभयो। र अहिले व्यवसायहरू बढाएर कसैले चाहिँ अब तपाईँको चाहिँ यहीँबाट लोन लिएर पनि कसैले व्यवसाय चाहिँ अझ ठुल्ठुलो बनाउनु भएको छ। त्यसमा चाहिँ हामीलाई अब किनभने एउटा संस्थाले चाहिँ एउटा बाटो बनाइदियो नि त, बनाइदिएपछि उहाँहरूलाई आँट बढ्यो होइन। अब हाम्रै पनि कुरा गर्दाखेरि किनभने हामी पनि पहिले यति सक्षम थिएनौँ होला कुनै ठाउँमा, अब यही संस्थाले गर्दा चाहिँ हामीलाई परिवर्तन ल्याइदियो नि त, लिङ्कहरू बढ्यो, सङ्घ संस्थासँग भेटघाट भयो, हाम्रो क्षमताहरू वृद्धि हुँदै गए। त्यस्तै गरेर चाहिँ आर्थिक र सामाजिकमा पनि ठुलो टेवा संस्थाले ल्याएर अहिले समाजमा चाहिँ के त भन्दा परिवर्तन चाहिँ यो संस्थाले धेरै ल्याएको छ।
यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? आफ्नो सुझाव सल्लाह लेखेर पठाउन नबिर्सनुहोला र आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्।
उसले बोलेको, डोटेलले बोलेको चाहिँ आएन सर।
आएन।